सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको समयको लागि अनि साथसाथै हाम्रो दुई पास्टरहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले मलाई यसरी यस मण्डलीमा आएर प्रभुको वचनलाई सेयर गर्ने बाँड्ने मौका दिनुभएको लागि प्रभुलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचनबाट बाँड्नु मेरो लागि जहिले पनि एउटा च्यालेन्जिङको कुरा अनि साह्रै सिरियस कुरा भएको कारणले गर्दाखेरि मलाई यहाँ पास्टर बाउले बोलाउँदाखेरि नै डर डर लागिरहेको थियो, के बोल्ने होला, कसरी बोल्ने होला। विशेष गरी तपाईँहरूको मण्डलीमा पहिलो पटक अनि मेरो आफ्नो उता नेपाली भाषी मण्डलीमा चाहिँ अन्तिम पटक हो यो। हामी नेपाल जानको लागि तयारी गरिरहेका छौँ। यो आउने बुधबार चाहिँ हाम्रो परिवार नै नेपाल जाने योजना भइरहेको छ। विशेष गरी सेवकाईको लागि हामीले गएको 5-6 वर्षदेखि नेपालमा सेवकाई प्रभुको अनुग्रहमा सेवकाई सुरु गरिरहेका छौँ। चर्च प्लान्टिङको कामदेखि लिएर नानीहरूको बिचमा कामहरू गरिरहेका थियौँ। त्यस कारणले त्यही सिलसिलामा नै यो सेवकालाई अलिकति असल रूप दिनु पर्यो अथवा अलिक इस्टाब्लिस गर्नु पर्यो भन्ने हिसाबले हामीले प्रार्थना गरेका थियौँ। अनि प्रभुले गएको लास्ट सेप्टेम्बर अक्टोबरमा तिमीहरू जानुपर्छ भनेर मेरो श्रीमतीद्वारा मलाई देखाउनु भयो। मैले भन्दा पनि श्रीमतीले चाहिँ अब जानुपर्छ भन्नुभयो। श्रीमतीले भनेपछि कुरा काट्ने कुरा हुँदैन, होइन? तपाईँलाई थाहा छ होला, जतिजना विवाहित हुनुहुन्छ। अनि प्रभुले त्यसरी बोल्नुभयो अनि हामीले विचार गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि आउने बुधबार चाहिँ जाने कार्यक्रम रहेको छ। अनि नेपाली भाषी मण्डलीमा अन्तिम पटक अनि यहाँ पहिलो पटक भएको कारणले गर्दाखेरि प्रभु के चाहिँ वचनबाट ल्याउने होला भनेर एकदमै प्रार्थना गर्दै थिएँ, मनन गर्दै थिएँ। अनि सायद दुईवटा छुट्टै छुट्टै वचन पनि ल्याउनु पर्छ होला भनेर मैले त्यो अनुसार तयार गरेको थिएँ। तर लास्ट विक चाहिँ मेरो हृदय चाहिँ यो यूहन्नाको पुस्तक 15 अध्यायमा आएर ठोकियो। अनि प्रभुले मलाई त्यो देखाउनु भएको छ। त्यस कारणले गर्दा म तपाईँहरूको बिचमा यूहन्नाको पुस्तक 15 अध्यायको 1 पददेखि लिएर 12 पदसम्मलाई पाठ गर्नेछु। अनि हामी त्यसबाट एकछिन परमेश्वरको वचनलाई मनन गर्नेछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 1 पददेखि लिएर 12 पदसम्मलाई हामी मनन गर्नेछौँ। हामीमध्ये धेरैलाई सायद यो खण्ड थाहा भएको हुनसक्छ, हामीलाई यो खण्ड पढिरहेको पनि हुनसक्छ, यो खण्डको बारेमा धेरै सुनेका पनि छौँ होला। अनि एकदमै मिठो खण्ड छ, एकदमै यसले मन छुने खालको खण्ड पनि छ, तर सँगसँगै यो अति नै चुनौतीपूर्ण र च्यालेन्जिङ पनि छ। अनि मलाई आशा छ तपाईँ मण्डलीले यो खण्डलाई पढिसक्नु भएपछि, सुनिसक्नु भएपछि पक्कै पनि तपाईँहरू विश्वासमा अझै बलियो हुनुहुन्छ भन्ने म आशा राख्दछु। आउनुहोस्, हामी ढिलो नगरिकन परमेश्वरको वचनलाई पाठ गर्नेछौँ। तपाईँसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, छैन भने तपाईँहरूले मलाई सुन्न पनि सक्नुहुनेछ। हामी यूहन्नाको पुस्तक 15 अध्यायको 1 पददेखि लिएर 12 पदलाई पाठ गर्नेछौँ। Gospel of John chapter 15 verses 1 through 12। हामी त्यसलाई एकछिन मनन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। 7 पद, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाण गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। 9 पद, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही छ, यही हो कि मैले, अन्तिम पद, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकले अर्कालाई त्यसरी नै प्रेम गर। आमेन। छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष पवित्र आत्मा, तपाईँले हाम्रो हृदयलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो मनलाई तपाईँले खोलिदिनुहोस् ताकि तपाईँको वचन हाम्रो हृदयमा गाडिन सकोस्। यही बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जब हामी धर्मशास्त्र बाइबलमा हेर्दछौँ, रुख अथवा फल सम्बन्धी हामी धेरै घटनाहरू, धेरै कथाहरू अथवा धेरै ठाउँमा हामी यसलाई देख्न सक्दछौँ। सुरुदेखि नै, उत्पत्तिको सुरुदेखि नै हामी फल सम्बन्धी, रुख सम्बन्धी हामी देख्न सक्दछौँ। तपाईँले हेर्नुहुन्छ भने सुरुमा नै अदनको बगैँचामा को रुखको बारेमा हामी कल्पना गर्न सक्छौँ। भजनसङ्ग्रह एकमा आएर हेर्छौँ भने त्यहाँनिर सुरुमा नै एकमा नै है, एउटा धार्मिक व्यक्ति चाहिँ एउटा खोलाको किनारमा रोपिएको रुख जस्तो हुन्छ भनेर एउटा बयान गरिएको हामी देख्दछौँ। तपाईँले पछि गएर एजिकियल 47 गएर हेर्नुहुन्छ भने त्यहाँनिर पनि परमेश्वरको भवनबाट आएको पानीको छेउछाउमा चाहिँ सधैँभरि हर ऋतुमा चाहिँ फल दिने रुखको बयान गरेको हामी देख्छौँ भने प्रकाशको पुस्तक 22 अध्यायमा को 1 र 2 पदमा हामी हेर्छौँ भने पनि त्यहाँनिर पनि आएर फेरि है हरेक प्रकारको जीवनको वृक्षको बयान गरेको हामी देख्छौँ। सो बाइबलभरि नै हामी विशेष गरी रुखको बारेमा, फलको बारेमा धेरै ठाउँमा देख्छौँ। अनि यो खण्ड, जुन खण्ड मैले भर्खरै पढेको छु, यहाँनिर पनि आएर येशू ख्रीष्टले अनि आफूले आफूलाई चाहिँ म चाहिँ दाखको बोट हुँ भनेर एउटा रुखसँग, एउटा दाखको रुखसँग उहाँले तुलना गर्नुभएको छ। जब हामी यो खण्डलाई विचार गर्दछौँ, फेरि पनि मैले अघि नै भनेको छु, धेरै पढेको खण्ड, धेरै परिचित खण्ड हुनसक्छ तपाईँ र मेरो लागि। तर जब तपाईँ र मैले यो खण्डलाई हेर्दछौँ, यो खण्डले विशेष एउटा भूमिका खेलेको छ, विशेष तपाईँ र मेरो जीवनको बारेमा, तपाईँ र म विश्वासको बारेमा। जब तपाईँ र मैले इसाईहरूले, हामी विश्वासीहरूले हाम्रो क्रिस्चियन जीवनको बारेमा विचार गर्छौँ, कसरी जिउने भन्ने कुरा विचार गर्छौँ, तिनवटा आधारभूत कुराहरू छन् जो चाहिँ हामी सबैले चाहिँ मानिलिन्छौँ र मान्नु पनि पर्छ। उदाहरणको लागि पहिलो कुरा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ उहाँसँग रहनको लागि, बी विथ हिम, उहाँसँग रहनको लागि बोलाउनु भयो है। हामी सबैलाई उहाँले यो आज्ञा, यो कमान्ड दिनुभएको छ। दोस्रो कुरा, उहाँ जस्तै हुनको लागि बोलाउनु भयो। उहाँसँग रहनु मात्रै होइन, तर उहाँ जस्तै हुन, बिकम लाइक जिजस उहाँले बोलाउनु भयो। तेस्रो कुरा, तपाईँ र मलाई परमेश्वरले येशूले जे गर्नुभयो त्यो कुरा गर्नलाई आह्वान गर्नुभयो, होइन र? हामी विश्वासीको जीवन चाहिँ यो तिनवटा कुरामा बाँधिएको छ, उहाँसँग रहन, उहाँ जस्तै हुन र उहाँको तरिकाले काम गर्न अथवा उहाँले जे गर्नुभयो त्यो कुराहरू गर्नलाई बोलाउनु भएको छ। अनि जब तपाईँ र मैले यो खण्डमा हेर्छौँ, यो खण्डमा चाहिँ येशू ख्रीष्टले विशेष गरी उहाँसँग रहनको लागि बोलाउनु भएको हामी देख्छौँ। त्यस कारणले गर्दा तपाईँको बिचमा म एकदमै छोटो गरेर, मसँग 30 मिनट जस्तो यहाँनिर रहेको छ, म तपाईँहरूलाई चारवटा कुराहरू सिम्पल भाषामा म राख्न चाहन्छु। मैले मेडिटेट गरे अनुसार प्रभुले मलाई दिनुभएको कुराहरू तपाईँको बिचमा चारवटा कुरा राख्न चाहन्छु एकदम छोटकरीमा। पहिलो, जब हामी यो खण्डलाई हेर्दछौँ, यहाँ हामी येशूले दाबी गर्नुभएको कुरा देख्दछौँ, the claim of Jesus है, येशूले दाबी गर्नुभएको छ। दोस्रो कुरा, येशूले कमान्ड गर्नुभएको छ, आज्ञा गर्नुभएको छ है त। अनि तेस्रो कुरा, येशूले चेतावनी दिनुभएको छ यहाँनिर, वार्निङ। अनि चौथो कुरा चाहिँ अनि यहाँनिर फलको कुरा गरेको हामी पाउँछौँ। फेरि पनि पहिलो कुरा तपाईँहरूले सबै बिर्सिनु भए पनि यो आउटलाइन तपाईँले आफ्नो दिमागमा राख्नुभयो भने मलाई लाग्छ एकदमै हेल्पफुल हुनेछ। पहिलो कुरा, येशूले क्लेम गर्नुभएको कुरा, उहाँले क्लेम चाहिँ के गर्नुभएको छ भने एक पदमा नै उहाँले भन्नुभएको छ, साँचो दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ। उहाँले गर्नुभएको दाबी अङ्ग्रेजी बाइबलमा हेर्छौँ भने I am the true भनेको छ, नेपालीमा चाहिँ खालि साँचो मात्रै भनेको छ, तर अझै अङ्ग्रेजी बाइबलहरूमा चाहिँ I am the true vine भनेको छ। यसको मतलब चाहिँ म मात्रै साँचो दाखको बोट हुँ भनेर येशूले दाबी गर्नुभएको छ। अब तपाईँलाई लाग्न सक्छ, अब यो 15 अध्यायमा आएर अचानक येशूले किन यो कुरा भन्नुभयो, किन येशूले आफूले आफूलाई म साँचो दाखको बोट हुँ भनेर भन्नुभयो? दुईवटा कारणहरू छ। पहिलो इमिडिएट कारण, पहिलो तत्कालीन कारण चाहिँ के छ भन्दाखेरि 14 अध्यायमा तपाईँले गएर हेर्नुहुन्छ भने चेलाहरू निराश भएका छन् कि येशूले चेलाहरूलाई भन्नुहुन्छ, अब म तिमीहरूसँग धेरै बेर रहँदिनँ, मेरो समय आइपुगेको छ, म संसारलाई छाडेर जानेछु, म तिमीहरूलाई छाडेर जानेछु। त्यो भन्दै गर्दा चेलाहरू चाहिँ एकदमै निराश भएका छन्। अनि येशूले भन्नुहुन्छ, म तिमीहरूको बिचमा पवित्र आत्मालाई छाड्नेछु, काउन्सलर, सल्लाहकार म तिमीहरूलाई दिनेछु उहाँले भन्नुहुन्छ। तर चेलाहरू चाहिँ निराश छन्।
तर पनि येशूले भन्नुहुन्छ, निराश नहो, रिमेन इन मी, ममा रह, अबाइड इन मी, ममा रह, म तिमीमा रहन्छु। त्यो उत्साहको लागि उहाँले भन्नुहुन्छ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा येशूले यहाँ विशेष गरी उहाँले भन्नुको पछाडि चाहिँ एउटा थियोलोजिकल कारण छ। त्यो चाहिँ के भन्दाखेरि पुरानो नियममा जब हामी फर्केर हेर्छौँ, पुरानो नियममा परमेश्वरले इजरायलीहरूलाई, सुन्नुहोस् है, पुरानो नियममा परमेश्वरले इजरायलीहरूलाई एउटा दाखको बगैँचासँग तुलना गर्नुभएको थियो। परमेश्वरले इजरायलीहरूले चाहिँ एउटा दाखको बोट जस्तै हुनेछ, एउटा भिनियार्ड जस्तै हुनेछ, दाखबारी जस्तै हुनेछ, उनीहरूले फल फलाउनेछ परमेश्वरको राज्यमा भनेर परिकल्पना गरेर उहाँले परमेश्वरले चाहिँ इजरायलीहरूलाई दाखको बोटसँग, दाखको भिनियार्ड, दाखबारीसँग तुलना गर्नुभएको थियो। तर यशायाह 5 आएर जब हामी हेर्दछौँ, त्यहाँनिर यी परमेश्वरले चाहनुभएको जस्तो जीवन फल इजरायलीहरूले फलाउन सकेन। त्यहाँ लेखिएको छ, विशेष गरी तपाईँले पछि घरमा गएर पढ्न सक्नुहुनेछ, यशायाह 5:7 यसरी लेखिएको छ, परमेश्वरले यशायाहद्वारा भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो। भनेको मतलब चाहिँ इजरायलको घराना चाहिँ सर्वशक्तिमान परमेश्वरको दाखबारी हो भनेर यहाँनिर यशायाहले भन्नुहुन्छ। परमेश्वरले दाबी गर्नुहुन्छ, इजरायल चाहिँ मेरो दाखबारी हो, उसले फल फलाउनु पर्ने थियो, तर के हुन्छ अब यहाँ सुन्नुहोस् है। र यहुदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। फेरि पनि दाखबारीसँग तुलना गरिएको छ। उहाँले अथवा परमेश्वरले न्यायको आशा गर्नुभयो, कसबाट भन्दाखेरि दाखबारीबाट अथवा इजरायलबाट। इजरायलले चाहिँ फल फलाओस्, असल फल फलाओस् भनेर उहाँले आशा गर्नुभयो। कस्तो खालको भन्दाखेरि न्यायको, तर रक्तपात पो भयो। यशायाहले भन्दछ होइन, इजरायलले चाहिँ परमेश्वरले चाहिँ चाहनुभयो जस्तो फल फलाउन सकेन, तर त्यहाँ त रक्तपात पो भयो। धार्मिकताको आशा गर्नुभयो, तर सङ्कष्टको रुवावासी पो सुनियो। भनेको मतलब चाहिँ यहाँनिर यशायाह 5 गएर हामी हेर्छौँ भने परमेश्वरले इजरायलीहरूबाट फलको आशा गर्नुभयो। परमेश्वरले इजरायलीहरूलाई तिमीहरू मेरो दाखबारी हो, मेरो बगैँचा हो भनेर भन्नुभयो, फलको आशा गर्नुभयो। तर त्यसको ठिक उल्टा इजरायलीहरूले चाहिँ परमेश्वरले नचाहेका कामहरू गरे, फल फलाउन सकेन। यशायाहद्वारा परमेश्वरले भन्नुहुन्छ। जब त्यो कुरा हुँदै गर्दाखेरि, त्यो कुरा देख्दै गर्दाखेरि अनि येशूले 15 पद अध्यायमा आएर, यूहन्ना 15 पद अध्यायमा आएर चाहिँ भन्नुहुन्छ, I am the true vine. इजरायलीहरू जसलाई परमेश्वरले दाखबारी, भिनियार्ड भनेर सम्बोधन गर्नुभएको थियो, उनीहरू साँचो दाखको बोट बन्न सकेन। अब म चाहिँ साँचो दाखको बोट भएको छु। येशूले यहाँनिर आएर त्यो कुरालाई दाबी गर्नुहुन्छ, भन्नुहुन्छ, अब त्यो फल फलाउने कुरा चाहिँ मेरो जीवन र मबाट मात्रै सम्भव हुन्छ। अब त्यो स्रोत चाहिँ म मात्रै हुँ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले यूहन्ना 15 अध्यायमा आएर चाहिँ भन्नुहुन्छ। त्यही कुरा पछि गएर फेरि पावलले रोमीको पुस्तक 11 अध्यायमा गएर पावलले फेरि यो कुरालाई पुष्टि गर्दछ। तपाईँले त्यहाँ हेर्नुहुन्छ भने रोमी 11 अध्यायको 17 पददेखि 21 पदमा तपाईँले गएर पढ्नुहुन्छ भने त्यहाँनिर यसरी लेखिएको छ, पावलले यसरी भन्दछ, विशेष गरी यो अन्य जातिहरू अथवा अन्य हामी मण्डलीहरू, अन्य जाति भनेको हामी मण्डलीहरू चाहिँ कसरी इजरायलमा गएर परमेश्वर येशू ख्रीष्टमा गएर ग्राफ्ट भयौँ, कलमी गरियौँ भन्ने कुरा चाहिँ पावलले त्यहाँ गर्नुहुन्छ। तर यदि कुनै हाँगाहरू काटिए भनेको चाहिँ यदि यहुदीहरू, इजरायलीहरू त्यो दाखको बोटबाट काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी गरियौ भने, पावलले के भन्दछ भने तिमीहरू जङ्गली जैतुन थियो, जङ्गली जैतुन थियो, तर ओरिजिनल चाहिँ इजरायलीहरू थिए। तर अब तिमीहरू चाहिँ त्यहाँ गएर कलमी भएका छन्। हामी अन्य जातिहरूलाई पावलले भन्दै हुनुहुन्छ, अब हामी चाहिँ त्यो साँचो दाखको बोटमा चाहिँ एनग्राफ्टेड भएका छौँ, ग्राफ्टेड भएका छौँ भनेर पावलले यहाँनिर भन्नुहुन्छ। ती हाँगाहरूको सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमीहरू होइनौ, तर जराले पो तिमीहरूलाई थाम्दछ। जरा भनेको येशू ख्रीष्ट है, येशू ख्रीष्टले पो तिमीहरूलाई थाम्दछ, तिमीहरू त गएर कलमी मात्रै गरिएका छौ भनेर पावलले भन्दछ। त्यस कारणले गर्दा जब हामी यो यूहन्ना 15लाई हेर्दछौँ, यूहन्ना 15 अध्यायले चाहिँ के देखाउँछ भने येशू ख्रीष्टले एउटा दाबी गर्नुभएको छ। त्यो चाहिँ के भन्दाखेरि म चाहिँ साँचो, एकमात्र साँचो दाखको बोट हुँ। यस्तो खालको दाखको बोट जो चाहिँ इजरायलीले फल फलाउन सकेन, अब म चाहिँ भएर आएको छु है। आमेन। त्यो चाहिँ उहाँको एउटा महत्त्वपूर्ण कुरा छ।
अब त्यसमा उभिएर है, अब जब उहाँले दाबी गर्नुभयो म चाहिँ साँचो दाखको बोट हुँ है, एकमात्र साँचो दाखको बोट हुँ, जब उहाँले दाबी गर्नुभयो तब उहाँले कमान्ड गर्नुहुन्छ, त्यसपछि अब आज्ञा गर्नुहुन्छ। आज्ञा चाहिँ के भन्दाखेरि उहाँले भन्नुहुन्छ अबाइड इन मी, ममा रहो अनि फल फलाओ। किनभने येशूले यहाँ अघि नै के भनिसक्नु भएको छ भने साँचो दाखको बोट चाहिँ म हो। वास्तवमा इजरायलीहरूले अरूले फल फलाउन सकेन, अब चाहिँ म भएर आएको छु, अब तिमीहरू ममा रह्यो भने बल्ल तिमीहरूले फल फलाउन सक्छौ। अब ममा रह है, अबाइड इन मी, अनि ममा रह्यो भने चाहिँ तिमीहरूले फल फलाउन सक्दछौ। त्यही कुरा 4 र 5 लेखिएको छ, ममा रह र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। फेरि पनि दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। वर्तमान समयमा हामी यस्तो देशमा छौँ, यस्तो सन्दर्भमा छौँ है, यस्तो परिस्थितिमा छौँ जहाँ हामी 24 घन्टा है हरेक आवर चाहिँ काम गर्नुपर्ने अवस्था छ है। हाम्रो अवस्था के छ भने कसरी हुन्छ हामी आवरलाई मिनटलाई हामी सदुपयोग गरौँ। अनि हाम्रो सोचाइ के भएको छ भने यो कल्चरमा, हाम्रो भन्ने बित्तिकै तपाईँहरू मात्रै होइन, तर एज अ होल कल्चरमा, यो देशको कल्चरमा मैले चाहिँ सबै कुरा गर्न सक्छु, ममा चाहिँ सबै पावर छ भन्ने सोचाइ चाहिँ अमेरिकन कन्टेक्स्ट, अमेरिकन कल्चरको सोचाइ हो है। मैले चाहिँ सबै कुरा गर्न सक्छु, त्यस कारण तपाईँले सुन्नुहुन्छ you can be what you want to be भन्ने कुरा चाहिँ अहिले तपाईँले सुन्नुहुन्छ, बुझ्नु तपाईँ सुन्नुहुन्छ धेरै मिडियामा पनि है। हामी त्यस्तो कन्टेक्स्टमा छौँ, त्यस्तो कल्चरमा छौँ जहाँ चाहिँ तिमीले सबै कुरा गर्न सक्छौ है, चाहेको हरेक कुराहरू पुरा गर्न सक्छौ भन्ने सोचाइ हामीमा छ। अनि त्यो सोचाइ हामी क्रिस्चियनहरू पनि आउँछ अनि हामी विचार गर्छौँ, ओहो मैले यो काम गरेँ भने मैले मेरो तौल तरिकाबाट, मेरो आफ्नै प्रयासबाट मैले असल आत्मिक फल फलाउन सक्छु होला भन्ने अवधारणा धेरै विश्वासीहरू पनि आउँछ। तर जब तपाईँले मैले यो खण्डलाई हेर्छु भने येशूले एउटै मात्रै कुरा गर्नुभएको छ, फल फलाउनको लागि उहाँले भन्नुभएको एउटै मात्रै कुरा के छ? काम गर होइन है, यो गर होइन, त्यो गर होइन, उहाँले भन्नुभएको छ ममा रह। आमेन। यो गाह्रो कुरा हो वास्तवमा हाम्रो कन्टेक्स्टमा चाहिँ है, ममा रह भनेर भन्नुभएको छ। अब यो रहने भन्ने कुरा के हो भन्दाखेरि मैले त्यो अर्थ हेर्दै गर्दाखेरि त्यो ग्रिक भाषाको कति शब्दहरूमा टु स्टे भन्ने पनि हुन्छ एउटै ठाउँमा, टु कन्टिन्यू भएर कुराहरूलाई कन्टिन्यू गर्ने, टु कन्टिन्यू टु एक्जिस्ट भन्ने पनि हुँदो रहेछ, कुनै आफ्नो एक्जिस्टेन्सलाई जोगाइराख्ने, वेट फर कुनै कुराको लागि वेट गर्ने, पर्खिरहने पनि हुँदो रहेछ। अर्को चाहिँ डोइलिङ, बसोबास गर्ने, जस्तो तपाईँहरू म अहिले बसोबास गरेको छु घरभित्र, डोइलिङ भन्ने पनि हुँदो रहेछ। बी प्रेजेन्ट, उपस्थित हुने भन्ने कुरा हुँदो रहेछ। स्टे कनेक्टेड, है, जोडिने भन्ने कुरा पनि हुँदो रहेछ। तर शाब्दिक अर्थ यहाँ चाहिँ के छ भने डोइलिङ, बस्ने कुराहरू भनेर जनाएको छ। जब येशूले भन्नुभयो ममा रह भन्ने कुरा चाहिँ खालि यो जोडिने जस्तो होइन, यो प्लग हालेको जस्तो होइन। उहाँले भन्दै हुनुहुन्छ थचक्कै यो घरमा बसे जस्तै बस भनेर उहाँले भन्दै हुनुहुन्छ। तपाईँहरू डुन साइडमा जानुभएको छ होला है, बेला बेलामा सिल्भर लेकको डुन साइडमा तपाईँहरू जानुभएको छ होला है, कति मजा आउँछ, कहिले स्लो गरेर जान्छ, कहिले फास्ट जान्छ होइन, कहिले तलमाथि, कहिले होइन तल, कहिले माथि। अनि जब गाडीहरू त्यो डुन साइडको जिप चाहिँ एकदमै स्पिड हुन्छ, तलमाथि हुन्छ, तपाईँलाई मलाई डर लाग्छ। त्यतिखेर हामी के गर्छौँ? फुत्त हाँफाल्छौँ। तपाईँ र म स्टेरिङ समाल्न जान्छौँ? जाँदैनौँ। हामी त्यहीँ बस्छौँ, होल्ड it होइन, टाइटली हामी त्यो अगाडि भएको हाम्रो ह्यान्डल के छ, टाइटली होल्ड गर्छौँ, बस्छौँ, अनि हामी सुरक्षित हुन्छौँ, इन्जोय गर्छौँ। त्यही अवधारणा यहाँ यसले भन्दै हुनुहुन्छ, ममा रह। तिमीहरूको जीवनमा दुःख छ, कष्ट छ। अब मैले अघि नै भनिसकेको छु, यो खण्ड जब येशूले भन्दै हुनुहुन्थ्यो, चेलाहरू डिप्रेसन, एक प्रकारको डिप्रेसनमा थियो उनीहरूलाई गाह्रो थियो। हाम्रो गुरु है, हामीलाई बाटो देखाउने, हामीलाई रोटी दिने, होइन, हामीलाई हेर्ने हाम्रो प्रभु जाँदै हुनुहुन्छ। उनीहरू एकपल्ट एङ्जाइटीमा थिए, उनीहरू बिचलीमा थिए, उनीहरूमा अन्यलता आउँदै थियो। तर येशूले भन्नुहुन्छ, hold on to me, stay calm, indwell in me. उहाँले भन्नुहुन्छ। यो कुरा गर्नु सबभन्दा गाह्रो कुरा हो। तपाईँ र मलाई काम गर्नु गाह्रो कुरा होइन। मेरो घर चाहिँ सडकको छेउमा छ। नेपालमा हुँदाखेरि मेन हाम्रो इस्ट वेस्ट हाइवे सडकमा छ। अनि मेरो घरबाट लगभग सायद 200 किलोमिटर पर चाहिँ लुम्बिनीको त्यो बुद्धिस्टको त्यो टेम्पल छ। म एक दिन यस्तो अचम्म परेँ, म स्कुल जाँदै थिएँ, सानो सानो थिएँ, म स्कुलमा जाँदै थिएँ। एकजना भिक्षु, बौद्ध भिक्षु काठमाडौँबाट है हातले टेक्दै लम्पसार पर्दै फेरि उठ्दै लम्पसार पर्दै ऊ चाहिँ काठमाडौँदेखि लुम्बिनीसम्म ऊ जानको लागि हिँडेको रहेछ। Can you imagine, तपाईँ कल्पना गर्न सक्नुहुन्छ घाममा, त्यो पनि फेरि तपाईँलाई थाहा छ हाम्रो तराईको घाम कस्तो हुन्छ। त्यो घाममा त्यो मान्छे, त्यो भिक्षु चाहिँ काठमाडौँदेखि लुम्बिनीसम्म ऊ यात्रा गर्दै आइरहेको। काम गर्नु वास्तवमा तपाईँ र मेरो लागि, मानिसको लागि अप्ठ्यारो कुरा होइन। जब तपाईँ र मैले बाइबलमा हेर्दछौँ, फरिसीहरूले यति असल काम गरेका थिए, उनीहरूले परमेश्वरको वचनको नियमलाई यति साह्रो उनीहरूले पालना गरेका थिए कि उनीहरूको सरबरीमा कोही पनि हुनै सक्दैन थियो। परमेश्वरको वचनलाई अथवा पुरानो नियमको आज्ञालाई उनीहरूले पालन गर्नको लागि, त्यसलाई बचाउनको लागि आज्ञामाथि पनि अर्को आज्ञा थपेर उनीहरूले चाहिँ एकदमै उनीहरूले त्यो रिचुअल्स पुरा गरेका थिए। तर थाहा छ उनीहरूको एउटा समस्या के थियो? उनीहरूले आज्ञालाई पछ्याए तर परमेश्वरलाई पछ्याएन। उनीहरू आज्ञामा बसे तर परमेश्वरमा बसेन उनीहरू। येशूको भनाइ यहाँनिर यही थियो, तपाईँलाई मलाई कसरी यो काम गर भन्यो भने हामी सजिलै गर्न सक्छौँ। वास्तवमा दुःखको काम होस्, विभिन्न कुरा होस्, हामी गर्न सक्छौँ। तर परमेश्वरमा रहने भन्ने कुरा चाहिँ गाह्रो छ। अनि येशूले के भन्नुहुन्छ भने चेलाहरूलाई, मलाई थाहा छ तिमीहरूको अवस्था गाह्रो छ, तिमीहरू एङ्जाइटीमा छौ, तिमीहरू अन्यलमा छौ, तर ममा चाहिँ तिमीहरू रह। त्यो चाहिँ फल फलाउने एउटै उपाय भनेको चाहिँ ममा रहने हो। तिमीहरूको कामबाट होइन, अरू कुराहरूबाट होइन, ममा रहने कुराले तिमीहरूमा फल फलाउँदछ। आमेन। त्यस कारणले गर्दा हामी विश्वासीहरू जब हामी बिहान उठ्छौँ, हामी के विचार गर्छौँ? म यो गर्छु, त्यो गर्छु, म यो फलाना गरेर म परमेश्वर प्रसन्न तुलाउँछु। या एकछिन बिहान उठेर, अथवा कसैको चाहिँ बेलुका चाहिँ बिहान हुन्छ होइन, कसैको हामी काम गर्नेहरूको जनाको है, जे होस्, जब हामी बिहान उठ्छौँ तपाईँ र मेरो दिन कसरी चल्छ? के तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मन परमेश्वरमा स्थिर भएर उहाँमा मनन हुन्छ? या मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, म यसरी परमेश्वरलाई खुसी तुलाउँछु, अथवा म यो कुरा गर्ने कुरामा हुन्छ? परमेश्वरको वचनले भन्दछ, Be still and know that I am the Lord. Amen. शान्त रहो, मौन रहो र म नै परमेश्वर हुँ भनेर जान। काम परमेश्वरले गर्नुहुन्छ, फल परमेश्वरले फलाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो एकजना व्यक्तिले यसरी भनेका छन् कि तपाईँ र मलाई परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ फल हुनको लागि बोलाउनु भएन अरे। तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँमा अबाइड हुन, उहाँमा बस्नको लागि, उहाँमा रहनको लागि चाहिँ बोलाउनु भएको छ। त्यस कारणले गर्दा येशूको दोस्रो है यहाँनिर आज्ञा चाहिँ के छ भने, पहिलो चाहिँ उहाँले दाबी गर्नुभयो, दोस्रो चाहिँ येशूले के आज्ञा दिनुभयो भने ममा रह, अबाइड इन मी। तर अब फल कसरी लाग्छ, कसरी अबाइड हुने? अनि येशूले यहाँ भन्नुभएको छ, विशेष गरी तपाईँले हेर्नुहुन्छ भने 7 पदमा लेखेको छ, कसरी उहाँमा अबाइड हुने, कसरी रहने, कसरी त्यो फल आउँछ भन्दाखेरि 7मा उहाँले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा, अब सुन्नुहोस् है, नेपालीमा चाहिँ कुरा भनेको छ, यो कुरा भन्ने बित्तिकै अलिकति कस्तो कस्तो अर्थ लाग्दो रहेछ होइन र, कुरा काट्ने त्यो भन्ने जस्तो हुन्छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ वर्ड भनेको छ है, मेरो वचन भनेको छ कि त्यहाँनिर चाहिँ है, कुरा भनेको छैन, त्यहाँ चाहिँ वचन भनेको छ। अनि त्यस कारणले गर्दा यहाँ लेखिएको छ, तिमीहरू ममा रह्यौ र मेरो वचन है त तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ परमेश्वरले के, येशू ख्रीष्टले के भन्नुहुन्छ भने पहिला ममा रह, त्यसपछि अरू केमा रहने कुरा छ? परमेश्वरको वचनमा रहने कुरा छ। जब यो दुईटा कुरा हुन्छ फल चाहिँ देखा पर्दछ। तिमीहरूले चाहेको कुरा भनेको फल लाग्ने कुरा हुँदछ है। मैले अघि नै भनेको धेरैपल्ट हामी के गर्छौँ, परमेश्वरको वचन कहाँ छ के छ त्यसलाई मात्रै पालन गर्न खोज्छौँ, ताकि हाम्रो ड्युटी पुरा गरे जस्तो होइन, ड्युटी पुरा गरे जस्तो हामी, मैले यो पनि गरेँ, बेला बेला मलाई पनि त्यस्तो हुन्छ। एज अ पास्टर म तपाईँहरूको अगाडि भन्न चाहन्छु है, भन्छु मलाई पनि त्यो हुन्छ, ओहो मैले आज बिहान बाइबल पढ्नुपर्ने है, एउटा वर्षमा बाइबल पढाउने मेरो लक्ष्य छ, 5 अध्याय त पढ्नै पऱ्यो नि, त्यो ड्युटी फिलिङ हुनसक्छ, आउन सक्छ, तपाईँलाई पनि आउन सक्छ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ, त्यो ड्युटी मात्रै होइन, वचन आज्ञा पालन गर्नुको लागि मात्रै होइन, तर पहिला ममा रह, भरोसा गर, ममा ट्रस्ट गर, अनि त्यो अनुसारको वचनलाई तिमीहरूमा काम गर्न देऊ। तपाईँलाई थाहा छ, परमेश्वरको वचन मात्रै यस्तो वचन हो जुनलाई चाहिँ सिधै मानिसको जीवनमा काम गर्छ। आमेन। केही समय अगाडि मात्रै मेरो त अवधारणा के थियो भन्दाखेरि यो परमेश्वरको वचन पालन गर्ने होला अनि पालन गरेपछि सबै कुरो ठिक भइहाल्छ भन्ने जस्तो लाग्थ्यो। त्यही हिसाबले सही हो। तर जब तपाईँ र मैले परमेश्वरको वचनलाई हेर्दछौँ, परमेश्वरको वचन आफैमा जिउँदो छ। जब तपाईँ र मैले परमेश्वरको वचन हाम्रो हृदयमा राख्छौँ नि, यसले बिस्तारै काम गर्दछ, यसले काम गर्दछ। परमेश्वरको वचन आफैले काम गर्दछ है। त्यस कारणले गर्दा दाउदले भन्दछ है, मैले परमेश्वरको हृदय वचनलाई मेरो हृदयमा राखेको छु ताकि म के नगरौँ, पाप नगरौँ है। उसले चाहिँ मैले परमेश्वरको वचनलाई पालन गरेको छु ताकि म पाप नगरौँ भन्दैन। उसले के भन्छ भने मैले परमेश्वरको वचनलाई मेरो हृदयमा राखेको छु ताकि मैले पाप नगरौँ। भनेको मतलब चाहिँ जब परमेश्वरको वचन हाम्रो हृदयमा हामी राख्दछौँ, यसलाई हामी हृदयमा राख्दछौँ, यसले काम गर्छ। किनभने यो मात्रै त्यस्तो वचन हो जुन चाहिँ एक्टिभ छ, क्रियाशील छ, जो चाहिँ जिउँदो छ। अनि यदि यो जिउँदो छ भने यसले हाम्रो हृदयमा काम गर्दछ। त्यस कारण तपाईँ र मैले चाहिँ एउटा यो कन्भिक्सन चाहिँ के राख्नुपर्छ भने हाम्रो हातमा भएको परमेश्वरको वचन चाहिँ यो मात्र त्यस्तो पुस्तक हो जसभित्रको वचनले चाहिँ साँच्चै नै हाम्रो हृदयमा पवित्र आत्माद्वारा काम गर्नुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्ट के भन्नुहुन्छ भने जब तिमीहरू ममा रहन्छौ, मेरो वचन तिमीहरूमा रहन्छ, तिमीहरूले चाहेको कुराहरू पुरा हुँदछ, फल लाग्दछ। मण्डलीमा तपाईँलाई यो भन्न चाहन्छु, ग्लोरियस मण्डली तपाईँलाई यो भन्न चाहन्छु, फेरि पनि धेरै पटक हामी यो गर्छौँ त्यो गर्छौँ, म पनि त्यही कुरामा पर्छु। धेरै पटक यो गरेँ त्यो गरेँ यो गरेँ यो गरेँ, अब त म राम्रो भयो होला, मेरो कुरा परिवर्तन हुन्छ होला, तर होइन। परमेश्वरको वचनले मात्रै तपाईँहरू मेरो हृदयमा काम गर्दछ, त्यसले मात्रै तपाईँहरू मेरो जीवनमा फल फलाउँदछ। तेस्रो कुरा म छिटो जान चाहन्छु, वार्निङ। यसै गरी चुनाव अर्को चाहिँ भन्नुभएको छ, एउटा चेतावनी दिनुभएको छ। त्यो चाहिँ के भन्दाखेरि विश्वासीको जीवनमा प्रुनिङ हुन्छ, छाँटकाँट, काटछाँट हुन्छ। तेस्रो कुरा उहाँले भन्नुभएको छ। पहिलो कुरा यसले दाबी गर्नुभयो उहाँ को हुनुहुन्छ भन्ने कुरा, उहाँले भन्नुभयो म दाखको बोट हुँ। दोस्रो कुरा उहाँले कमान्ड गर्नुभयो ममा रहो र तिमीहरूले फल फलाउनेछौ भन्ने कुरा उहाँले भन्नुभयो। तेस्रो कुरा उहाँले चुनौती चेतावनी दिनुभएको छ है, वार्निङ उहाँले गर्नुभएको छ। त्यो वार्निङ चाहिँ के भन्दाखेरि छाट्ने काम र छिवल्ने काम उहाँले गर्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ 2 पदमा, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। छाट्नु भनेको चाहिँ मलाई पनि थाहा थिएन वास्तवमा नेपाली ठ्याट अर्थ, इङ्ग्लिसमा हेरेको छाट्नु भनेको चाहिँ रिमुभ रहेछ क्या, कम्प्लिटली हटाउने रहेछ यो चाहिँ है त। छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भन्ने उहाँले छिवल्नुहुन्छ। अर्को चाहिँ छिवल्नु रहेछ, एउटा चाहिँ छाट्नु, अर्को चाहिँ छिवल्नु। छिवल्नु भनेको चाहिँ प्रुन्स भन्दछ अङ्ग्रेजीमा है। छाट्नु भनेको चाहिँ कम्प्लिटली हटाउनु, रिमुभ गर्नु, अनि छिवल्नु भनेको चाहिँ प्रुन है, अलिअलि काटछाट गर्नुलाई चाहिँ प्रुन्स भन्दो रहेछ। यहाँनिर जब येशू ख्रीष्टले यो कुरा भन्दै हुनुहुन्छ कि म हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ अथवा रिमुभ गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ विषय, अनि त्यसपछि छिवल्नुहुन्छ भन्नुको अर्थ चाहिँ यहाँनिर दुईवटा कुराहरू छन्। पहिलो रिमुभिङ, उहाँले हटाउनुहुन्छ भन्ने कुरा यसले गर्नुहुन्छ। त्यो भनेको चाहिँ केही वर्ष अगाडि म ट्राभर्स सिटीमा गएको थिएँ। तपाईँ जतिजना ट्राभर्स सिटी जानुभएको छ त्यहाँनिर पनि ट्राभर्स सिटीमा पनि धेरै भिन्यार्डहरू, धेरै दाखबारी अथवा अङ्गुरको बगानहरू त्यहाँ पनि छन्, तपाईँले जानुभयो भने। अनि एकजना हल्यान्डको एकजना पास्टरले उहाँ पनि इजरायलमा गएर टिम लगेर उहाँले देखाउनु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ। उहाँ आउनुभएको थियो अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो अङ्गुरको बोट चाहिँ वास्तवमा रुख होइन, यहाँनिर हामीले रुख भनेको छ, त्यही पनि ठुलो रुख होइन, हामी यो चाहिँ एउटा लहरा हो। अनि त्यस कारणले गर्दा के हुन्छ भने त्यसलाई चाहिँ एउटा सपोर्ट चाहिन्छ, अङ्गुरको रुखलाई बोटलाई चाहिँ सपोर्ट चाहिन्छ। जब अङ्गुरको बोटलाई सपोर्ट दिँदैन, जब उसलाई छोडिन्छ, यसरी त्यो लहरालाई छोडिन्छ, त्यो लहराबाट चाहिँ ठाउँ ठाउँबाट जराहरू आउँछन् रे। हामीले फर्सी देखाएको छौँ नि होइन, फर्सीको पनि ठाउँ ठाउँबाट जरा आउँछ नि। एक्ज्याक्टली त्यस्तै चाहिँ जब अङ्गुरको बोटलाई छोडिन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो भनाइ होइन, अनि मैले युट्युबमा हेर्दा पनि साँच्चै त्यस्तो रहेछ, आज बिहान हेर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो जराहरू ठाउँ ठाउँबाट जराहरू आउँछ अरे। त्यो जरा चाहिँ के गर्छ भने माटोमा जान्छ। त्यो जराले चाहिँ माटोबाट रस लिनुभन्दा पनि जुन मूल जराबाट पानी आएको छ त्यो पानी चाहिँ वास्तवमा त्यो जरामा जाँदो रहेछ फेरि। त्यसले गर्दाखेरि त्यो जुन पानी न्युट्रिसन मूल जराले लिएको हुन्छ अनि जुन फलमा पुर्याउनु पर्ने हो, हाँगामा पुर्याउनु पर्ने हो, त्यो एक्स्ट्रा आएको जराले चाहिँ त्यो सबै पानीलाई सोसेर, न्युट्रिसनलाई सोसेर चाहिँ पुग्नुपर्ने ठाउँमा चाहिँ पानी र न्युट्रिसन चाहिँ पुग्न दिँदैन रहेछ। त्यस कारणले गर्दा जहिले पनि अङ्गुरको रुखलाई चाहिँ एउटा त्यसलाई के भन्छ, खामो दिएर अथवा एउटा टेकुवा दिएर अडाउने गर्ने गर्दो रहेछ। अनि पहिलो काम नै एउटा किसानले गर्ने चाहिँ त्यो रुखको वरिपरि अथवा त्यो अङ्गुरको वरिपरि कतै जरा आएको छ कि भनेर काट्ने काम चाहिँ उसको हुँदो रहेछ, पूर्ण रूपमा हटाउने है। जब येशूले यहाँनिर भन्नुहुन्छ कि छाट्ने काम, रिमुभ गर्ने काम उहाँले भन्दै हुनुहुन्छ, उहाँले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ ममा रहो, ममा रहन सँगसँगै तिमीहरूको जीवनबाट चाहिँ कति कुरा चाहिँ कम्प्लिटली हटाउनुपर्छ, काटछाट गर्नुपर्छ उहाँले भन्दै हुनुहुन्छ। यस्ता कुराहरू जुन कुराहरूलाई चाहिँ जराबाट आएको त्यो साँचो पानीलाई, न्युट्रिसनलाई चाहिँ लिएर तिमीहरूलाई चाहिँ बढ्न नदिन सक्छ। विश्वासीको जीवनमा पनि धेरै पटक त्यो एक्स्ट्रा जराहरू आउने कुरा गर्छ, आउने कुरा हुन्छ है। तपाईँ र मेरो जीवनमा पनि धेरै पटक ती एक्स्ट्रा जराहरू आउने सम्भावना बढी हुन्छ है। हुनसक्छ ती जराहरू धेरै हुनसक्छ, रुपियाँ पैसाको जरा हुनसक्छ होइन र, सुखको सुविधाको जरा हुनसक्छ, सोसल मिडियाको जरा हुनसक्छ। तपाईँलाई थाहा छ अराउन्ड 71% मानिसहरू चाहिँ मोबाइल लिएर सुत्छन् रे। 71% मानिसहरू चाहिँ मोबाइलसँग सुत्छन् रे लगभग है, 71% अथवा छेउमा राखेर सुत्छन् रे। त्यो नराम्रो भन्न खोजेको होइन, तर लुक that attachment भन्ने कुरा चाहिँ त्यहाँनिर हामी देख्छौँ होइन, कतिको अट्याच छौँ भन्ने कुराहरू। कहिले कहिले यो सोसल मिडियाको जरा पनि लाग्न सक्छ, हुनसक्छ घमण्डको जरा पनि लाग्न सक्छ विश्वासीहरूमा है। जति हामी पुरानो हुँदै गयो त्यति म चाहिँ राम्रो छु भन्ने अहम पनि आउन सक्छ। धेरैपटक हामीमा कामको, मैले राम्रो काम गरेको छु, म राम्रो गर्न सक्छु भन्ने एउटा कामको घमण्ड अथवा सेल्फ राइचियसनेस, मैले परमेश्वरको अगाडि राम्रो काम गरेको छु त्यस कारणले गर्दा परमेश्वरले मलाई आशिष दिनुपर्छ भन्ने एउटा सेल्फ राइचियसनेसको जरा पनि आउन सक्छ है। अथवा कहिले कहिले आफैमाथि भरोसा गर्ने, सबै काम मैले नै गर्न सक्छु भन्ने त्यो रुट पनि हामीमा आउन सक्छ। तर येशूले भन्नुहुन्छ ती सबैलाई कम्प्लिटली हटाऊ है। त्यही कारण येशूले भन्नुभयो है, हामी उहाँले बिउ छर्नेको दृष्टान्तमा उहाँले भन्नुभएको छ है, कति बिउहरू चाहिँ त्यो काँडाहरूको बिचमा पऱ्यो भनेर उहाँले भन्नुहुन्छ नि। त्यसको मतलब के भन्दाखेरि ती कुनै विभिन्न कुराहरू आएर छोपिदिँदछ। अनि यहाँनिर येशूले भन्नुभएको पनि त्यो जराहरू है हाम्रो जीवनमा आउन सक्दछ। त्यस कारण त्यसलाई काट, त्यसलाई छाँट, रिमुभ गर। प्रुन मात्रै होइन, अलिअलि काँटछाँट होइन, कम्प्लिटली यसलाई हटाऊ येशूले भन्नुहुन्छ। जबसम्म तपाईँ र मेरो रुट पैसामा, सुखमा, कम्फोर्टमा, सोसल मिडियामा, प्राइड, घमण्डमा, सेल्फ राइटियसनेस, आफै धार्मिक हुने कुराहरूमा, असल कामको घमण्डमा छ भने हाम्रो जराबाट हामीले असल प्रकारले फल लिन सक्दैनौँ अथवा असल प्रकारले पानी र न्युट्रिसन हामी लिन सक्दैनौँ। त्यसले गर्दा तपाईँ र म जहिले पनि एउटा कुच्रिएको, एउटा सानो है हामी दाग भएर बस्दछौँ। तर येशूले भन्नुहुन्छ ती सबै कुराहरूलाई हटाऊ। दोस्रो कुरा प्रुनिङ भनेको छ, त्यो भनेको काँटछाँट। अर्को कुरा चाहिँ किसानले के गर्दो रहेछ भने त्यो डाँठहरू त्यो बढ्दै गएपछि, त्यो हाँगाहरू बढ्दै गएपछि बेला बेलामा हाँगाहरूको टुप्पा चाहिँ सुक्दै जाँदो रहेछ विभिन्न कारणले गर्दा। अनि त्यो सुकेकोलाई चाहिँ काट्नु पर्ने रहेछ है। त्यसलाई चाहिँ भन्छ छिवल्नु, सायद छिवल्नु नै होला नेपालीमा, त्यसलाई चाहिँ छिवल्नु भन्दो रहेछ है, प्रुनिङ गर्ने भन्दो रहेछ। यदि त्यो सुकेको कुरालाई, सुकेको हाँगालाई चाहिँ काटिहालेन भने चाहिँ त्यसले गर्दाखेरि त्यो लामो हाँगालाई बिस्तारै स्लोली चाहिँ ड्राई बनाउँदै लाने रहेछ। त्यसले गर्दाखेरि सम्पूर्ण अङ्गुरको बोट नै पछि सुक्ने सम्भावना बढी हुँदो रहेछ है। तपाईँहरू मेरो जीवन त्यही हो प्रियहरू है। हाम्रो जीवनमा त्यस्ता कति साना साना कुराहरू, सुरुमा साना देखिने कुराहरू हुन्छन् जसलाई हामीले सुरुमै फालेनौँ भने, प्रुन गरेनौँ भने त्यसले पछि गएर विशाल रूप लिन सक्दछ। तपाईँले एउटा कथा सुन्नुभएको छ होला, एकजना साथीले मलाई भन्नुभएको थियो, एकजना व्यक्तिले ग्रान्ड अफिसमा घर किनेछन् रे है त, नयाँ ब्रान्ड न्यू घर। अनि घर किन्ने बेलामा त्यो बेचबिखनको त्यो एग्रिमेन्टको बेलामा बेच्ने मान्छेले के भन्छ भने यो घरको कुनामा है, नदेखिने कुनामा यो सानो ठाउँ चाहिँ मलाई दिनुहोस् है, यत्रो ठाउँ चाहिँ मलाई दिनुहोस् है भनेर भनेको छ अरे। अनि अब त्यत्रो ठुलो घर त मेरो भइसक्यो, त्यो सानो त्यही पनि कसैले नदेख्ने ठाउँको कुनो त्यो मान्छेलाई दिनु के ठुलो कुरा भयो र होइन, उसले सोचेछ अरे कि त्यो अब किन्ने मान्छेले ठिक छ। अनि एग्रिमेन्ट भएछ। अनि त्यो एग्रिमेन्ट भएको एक हप्तापछि चाहिँ त्यो सानो स्पेस भएको मान्छे अथवा घर बेच्ने मान्छे जसको चाहिँ सानो स्पेस छ, उसले चाहिँ आएर सानो किला त्यहाँ यसो ठोकिदिएछ अरे। अनि मान्छे छक्क पऱ्यो, घरको मान्छे, घरमुले यो त घर मेरो हो, किन यसो गरेको भनेर सोद्धाखेरि उहाँले भन्नुभएको छ, होइन तपाईँले एग्री गर्नुभएको थियो, यो सानो स्पेस मेरो हो, यो स्पेसमा त म जे पनि गर्न सक्छु नि त, so I can nail it, होइन होइन उहाँले भन्नुभएको छ। अनि सानो त्यो नेल ठोकिदिनु भएको छ अरे। ठिकै छ, अब नेल ठोकेछ, केही फरक पर्दैन यसले, खासै के त हुन्छ र त्यो नेलले, त्यो पनि नदेखिने ठाउँमा छ, त्यसले अब घरको कुनै शोभा कुनै त्यसले अब ड्यामेज गरेको छैन, सोचेको छ अरे उसले, मालिकले। त्यसको एक हप्तापछि त त्यो मान्छे सानो पाउच लिएर आउँछ अरे, सानो एउटा झोला लिएर आउँछ अरे। अनि त्यो काँटीमा चाहिँ त्यो नेलमा चाहिँ झोला ठक्क अड्काइदिन्छ अरे उसले। अनि फेरि यो मान्छे छक्क पर्छ, होइन के गरेको? उसले फेरि भन्छ यो घर मालिकले, होइन तपाईँले के गर्नुभएको, यो घर त मेरो हो, किन त्यो पाउच त्यहाँ राख्नुभएको? अनि त्यो मान्छेले भन्दछ, तपाईँले यो घर, यो स्पेस, यो घर तपाईँको हो, तर स्पेस चाहिँ मेरो हो नि, मैले मेरो स्पेसमा त्यो झुन्डाउनु किन नपाउने अनि भन्दो रहेछ अरे। ठिकै छ, घरको मालिकले फेरि विचार गरेछ, त्यो एउटा पाउच त हो भनेर विचार गरेछ अरे। तर समय बित्दै गयो, 3 दिन 4 दिनपछि पुरा पुरा गन्ध आउनु थालेछ अरे। अनि गएर यसो हेरेको त्योभित्र मुसो पो रहेछ अरे कि एउटा मरेको। बुझ्दै हुनुहुन्छ? भनेको मतलब चाहिँ तपाईँ र मेरो जीवनमा जब हामी दुष्टलाई, पापलाई यो त सानो कुरा हो नि भनेर आश्रय दिन्छौँ, स्थान दिन्छौँ, यो चाहिँ स्लोली ठुलो हुँदै जाँदछ। उदाहरणको लागि कतिजना हाम्रो बानी के हुन्छ भने हामी घरबाट निस्केका छैन, म त निस्किसकेँ नि, बाटैमा छु। यो सिम्पल कुरा हो होइन, तपाईँ निस्किन पनि लागिरहनु भएको छ, एकदम साधारण कुरा हो यो होइन, सुन्नको लागि। तर वास्तवमा त्यो एउटा सानो लाई हो नि त। त्यो लाई तपाईँले गर्दै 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 जानुभयो भने तपाईँले बिस्तारै पछि ठुलो लाई पनि गर्न सक्नु, झुटो पनि कुरा बोल्न सक्नुहुन्छ क्या। म त पुगिसकेको थिएँ नि अघि नै भन्नेसम्म तपाईँलाई सजिलो लाग्छ, किनभने सिनले जहिले पनि पाप चाहिँ के हुन्छ भने एउटा हामीलाई युज टु बनाउँछ कि यसले चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, त्यो सानो, त्यो हाँगाको त्यो सानो ड्राई अथवा त्यो सुकेको छ भने त्यसलाई काटिहाल्नु, प्रुन गर्नु, होइन भने त्यो बढेर जाँदछ। येशूले चेतावनी दिँदै हुन्छ, वार्निङ, त्यो तिमीहरूले चाहिँ तिमीहरूको जीवनमा चाहिँ काटछाट गर्नुपर्दछ है। त्यस कारणले गर्दाखेरि तेस्रो कुरा चाहिँ यो खण्डले हामीलाई के बताउँछ भने हामी विश्वासीहरूले गर्नुपर्ने चाहिँ तेस्रो कुरा चाहिँ है, येशू ख्रीष्टको वार्निङ अनुसार, चेतावनी अनुसार चाहिँ हाम्रो जीवनलाई कन्सटेन्टली लगातार रूपमा काटछाट गरिरहनु पर्दछ। तपाईँलाई थाहा छ होइन कि इभन प्लेन, आकाशमा उड्ने प्लेन पनि 90% टाइम चाहिँ बाहिर जान्छ अरे, रुटभन्दा बाहिर। अनि हामी गाडी चलाउँदा तपाईँले याद गर्नुभएको छ होला, हाम्रो हात चलिरहन्छ वास्तवमा, तपाईँ र मेरो हात स्थिर हुँदैन, कन्सटेन्टली हाम्रो हात एकदमै थोरै भए पनि चलिरहन्छ। किन भन्दाखेरि त्यो टायर चाहिँ जहिले पनि अफ जाने सम्भावना हुन्छ त्यो रोडमा चल्दै गर्दाखेरि, त्यसलाई हामीले कन्सटेन्टली समाउनु पर्ने हुन्छ है। प्लेनलाई पनि त्यही हो, कन्सटेन्टली आफ्नो रोडमा ल्याउनु पर्ने हुन्छ। मानिसको जीवन, विश्वासीको जीवन पनि त्यही हो। तपाईँ र म कन्सटेन्टली हाम्रो बाई नेचर स्वभावले हामी परमेश्वरदेखि, उहाँमा रहनदेखि है हामी चाहिँ जान खोज्छौँ। त्यो हाम्रो पापमय स्वभाव हामीमा छ। तर परमेश्वरको वचनले येशू ख्रीष्टले भन्दछ होइन, प्रुन गर, come back, remain in me, abide in me, ममा रह, त्यो नचाहिने कुरालाई फालिराख। अन्तमा सायद समय पुगिसकेको छ होला, अन्तमा जब हामी यो कुरा गर्छौँ यसको फल चाहिँ के हुन्छ हेर्नुहोस् त, 8 पददेखि 9 पदमा ख्रीष्टको जस्तो प्रेम, आमेन, ख्रीष्टको जस्तो प्रेम। त्यहाँ हामी 8देखि तब 12 पदसम्म हेर्नुहुन्छ भने त्यहाँनिर येशू ख्रीष्टले मेरो प्रेममा रह, म तिमीहरूमा रहन्छु, प्रेमको कुरा गर्नुभएको छ। यसबाट आउने कुरा भनेको चाहिँ प्रेम। यहाँ लेखिएको छ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। अब है उहाँमा रहेपछि उहाँले भन्नुहुन्छ अब मेरो प्रेममा रहो। ख्रीष्टको जस्तो प्रेम तपाईँमा ममा अब आउँदछ। यदि मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ। आमेन। अनि अन्तिममा यसले ल्याउने, ख्रीष्टमा रहने कुराले ल्याउने, अनि हाम्रो जीवनमा नभएका कुराहरू, नचाहिने कुराहरूलाई, पापहरूलाई कुराहरूलाई चाहिँ जब हामी हटाउँदछौँ, जब हामी उहाँमा रहँदछौँ, यसले ल्याउने फल भनेको चाहिँ प्रेम, ख्रीष्टको जस्तो प्रेम उहाँले तपाईँ र ममा ल्याउनु हुनेछ, मण्डली हामीमा ल्याउनु हुनेछ है। अनि येशू ख्रीष्टको अन्तिम यो उहाँको भनाइ नै यही छ कि जब तपाईँ र म उहाँमा रहन्छौँ, जब उहाँको चेतावनी अनुसार जब तपाईँ र म चाहिँ हाम्रो जीवनमा काँटछाँट गर्दछौँ। अनि चौथो कुरा, तपाईँ र मेरो जीवनमा ख्रिस्टको जस्तो प्रेम आउँदछ। त्यो चाहिँ हाम्रो लक्ष्य हो, ख्रिस्टको जस्तो प्रेम है। किन तपाईँ र ममा धेरै पटक है तितो कुराहरूले हामीलाई भर्दछ? किन तपाईँ र म विश्वासीहरूमा धेरै पटक तपाईँ र ममा चाहिँ नराम्रो कुराहरूले भर्दछ है? भन्दाखेरि यही कुरा, एउटै कुरा कि हामी चाहिँ उहाँमा रहेर उहाँबाट हामीले चाहिँ उहाँको स्रोतबाट चाहिँ हामीले चाहिँ त्यो न्युट्रिसनलाई, पानीलाई लिएका छैनौँ। अनि त्यो फल प्रेम चाहिँ तपाईँ र ममा उब्जिएको छैन। जुन दिन तपाईँ र म उहाँमा रहन्छौँ त्यो अनि त्यो प्रेम त्यो उहाँबाट हामी रहेर हाम्रो जीवनलाई हामीले काँटछाँट गर्दछौँ, यो प्रेम, यो फल तपाईँ र ममा देखिन सुरु गर्दछ है। ठुलो नहोला, थोरै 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 एकपछि अर्को हुँदै जाँदै गर्दछ। अन्तमा एकजना व्यक्तिले फेरि पनि यस्तो भनेका छन्, जो विश्वासी, जो क्रिस्चियन है, जसले चाहिँ फल फलाएको छ, जो चाहिँ ख्रिस्टमा रहेको छैन, त्यो व्यक्ति चाहिँ है अझै पनि उसले चाहिँ ख्रिस्टलाई विश्वास गरेको छैन। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनको विश्वासको एउटा आधार, तपाईँ र मेरो विश्वासको एउटा प्रमाण चाहिँ यही हो प्रियहरू, कि हामी ख्रिस्टमा रहेका छौँ। हाम्रो आइडेन्टिटी यही हो कि हामी हाँगा मात्रै हो, ख्रिस्ट हाम्रो रुख हुनुहुन्छ। अनि हामी उहाँबाट हामीले चाहिँ पानी र पोषण लिएका छौँ। अनि हामी हाम्रो जीवनलाई काँटछाँट गर्दछौँ, फलस्वरूप हामीमा प्रेम देखा परेको छ। हामी मण्डली, एज अ मण्डली हामी एकअर्कालाई प्रेम गर्छौँ, एज अ विश्वासी हामी एकअर्कालाई प्रेम गर्छौँ, वास्ता गर्छौँ। त्यो चाहिँ परमेश्वरले, येशूले यहाँबाट चाहनुभएको छ। यति भन्दै म यहाँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको मण्डली, तपाईँको व्यक्तिगत जीवनमा पनि परमेश्वरले यही आशिष दिनुभएको होस् कि तपाईँहरू प्रत्येक, म लगायत म स्वयं, हामी सबैजना ख्रिस्टमा हामी रहन सकौँ। हामी हाम्रो काममा होइन है, हामी हाम्रो गराइमा होइन, तर हाम्रो स्रोत येशू ख्रिस्टमा चाहिँ हामी कलमी बाँधिन सकौँ। त्यहाँबाट हामी पानी अनि न्युट्रिसन लिएर प्रेमको फल हामी फलाउन सकौँ भन्दै म यो समय यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद। प्रार्थनामा लगातार हाम्रो लागि पनि याद गरिदिनु होला। धन्यवाद। जय मसीह।